So hello everyone guys, welcome to back. तपाईँहरूलाई सानलाई भ्लग च्यानलमा स्वागत छ। आज मेरो छुट्टी गाइज, 6 घन्टा ड्युटी गरेर बवाल एकदम रुममा आइहालेँ। अब म चाहिँ मेरो जुङ्गाहरू काट्नुपर्ने छ, अलिअलि सेभिङ गर्नुपर्ने र मैले ट्याक्कै खाना खान्छु। आज पनि मैले तपाईँहरूलाई बवाल तरिकामा चिकन बनाउने रेसिपी सेयर गर्नेछु, छोटो छोटो होइन। सो घरेलु घरमा कसरी चिकनहरूलाई एकदम बेहतरिन टेस्ट बनाएर खाने होइन, एकदम बवाल टेस्ट, यो चाहिँ म तपाईँहरूलाई देखाउनेछु। हाम्रो कुकहरूले पुरा काम गर्दैछन् यहाँ। यो किलुवा चेफ होइन, पारी झाँची चेफ, यता जेठो चेफ, जेठो भाइले चाहिँ बवाल तरिकामा चपातीहरू सेक्दैछन् मेरो भाइले। टक्क घिउहरू लगाउने ट्याक्क कोइलामा गाइज होइन। अनि यहाँ यता पनि कोइला बलिराख, टक्क बवाल तरिकामा सेक्छ है गाइज, हिटमा हेर्नु त बवाल तरिकामा सेक्छ मेरो भाइले टक्क होइन। सो गाइज म चाहिँ नुहाएर ट्याक्क रेडी भइहालेँ आफ्नो कामहरूमा होइन। सो मैले आज चिकनहरू बनाउनु पर्ने हुन्छ र मैले ट्याक्क रेडी सब काटेर रेडी राखिसकेँ होइन। किनभनेपछि मेरो जुवाहरू काट्यो, कस्तो नराम्रो काटेछु, काट्ने जानेन, बिग्रियो। अनि अलिक काट्दै गर्दा कस्तो भिडियोमै नराम्रो देखिरहेको क्या। अनि त्यो भिडियोले एक्सेप्ट गरेर फेरि अर्को भिडियो बनाउनु थालिहालेँ। मैले के के रेडी गरेको छु, कसरी बनाउँछु तपाईँले भिडियोमा एकदम देखाउँछु गाइज। सो इन्जोय गर्नु होला भिडियोमा होइन। सो गाइज यही नै हो। अब चाहिँ मैले ट्याक्क आफ्नो सेभिङहरू यताउति गरेर फेरि मैले नुहाउँछु, त्यसपछि ट्याक्क खानाहरू खान्छु र उठेपछि मैले चिकनको रेसिपीहरू ट्याकटुक बनाउँछु। र आज मैले त्यो मेरो सर्टको टाँक फुस्किरहेको थिएँ, यो बनाउनु पर्ला यता दाइले भनेको, दाइ फेरि हुनुहुने रहेछ क्या। र आजको भ्लगमा चाहिँ चिकन बनाउने यताउति सब हुनेछ, तपाईँहरूलाई एकदम इन्जोय गराउनेछु। अनि यो यहाँ चाहिँ हिँड्दै गरेको कुखुरा चाहिँ मेरो हो गाइज, मैले पैसा हालेर किनेर ल्याएको। तर छेउटा चल्ला निकालेको थियो, तर छेउटा चल्लामा सबै मरेर अहिले तिनवटा मात्र छ, तिनवटामा दुईवटा पनि जान लगाइसक्यो। बस यही नै हो। अब चाहिँ म भित्र जान्छु, मेरो खानाहरू देखाउँछु। र यता चाहिँ हाम्रो किलुवा चेपले खाना खाँदै हुनुहुन्छ, जेठो चेपले चपाती बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ आफ्नो खानाहरू देखाउँछु गाइज, अनि ट्याक्क आफ्नो कामहरू गर्छु है। सो गाइज हाम्रो लागि खानाहरूमा यिनीहरूले यो चाहिँ पापडहरू सेक्दै राख्दैछन्। अनि यता ग्रिन चिल्लीहरू टक्क ड्राईहरू मारेर राखेका छन् खानाहरूमा। ट्याक्क यता राइसहरू बनाएको हुन्छ। अनि यता चाहिँ आज के बनायो दालहरू यता हेर्नै लायक छैन यार। सो यही नै हो गाइस होइन। अब चाहिँ म नुहाउन जान्छु, यताउति काम गर्छु। काम आज मेरो धेरै छ, भ्लगहरूमा देखाउँदैछु गाइस तपाईँहरूलाई। तपाईँको साइल दाइले चाहिँ आज बबाल खाना खाँदैछ छुट्टीमा, किनभने विकली वान चिकन दिन्छ चिकन खानको लागि कम्पनीले, तर खाने मान्छे छैनन्। तपाईँको साइल दाइ सधैँ इन्जोय गर्छ, चिकनहरू भेराइटी भेराइटी बनाएर खान्छ कि, नयाँ नयाँ चिजहरू बनाएर खान्छ। यही नै हो। अब त गाइस मैले चाहिँ चिकनले ट्याक्क तेलमा चाहिँ फ्राई गर्छु होइन। त्यसपछि चिकन अलिकति पाक्यो भनेपछि ट्याक्क मैले फेरि के गर्छु, त्यो जिन्जर गार्लिक चपहरू ट्याक्क हाल्छु, ग्रिन चिल्लीहरू सब यहीमा पकाएर एकदम घरमा नेचुरल खाना चिल्ली चिकन हामीले बनाउँदैछौँ अहिले होइन। सो होटेलमा कर्नफ्लोर मैदाहरू एड गरेर बन्छ भनेपछि घरमा चाहिँ हामीले जे छ त्यहीमै एकदम इजी तरिकाले बनाएर खाने। हामीले चाहिँ बबाल तरिकामा बनाएर खाने कसरी मिठो हुन्छ त्यो चिजतिर ध्यान दिनु पऱ्यो क्या है। सो यही नै गाइस परदेशी जिन्दगी होइन, सबै चिज आफूले नै मेहनत गरेर खानुपर्छ होइन। घरमा भए त यताउति बनाएर सबै परिवारमा हेल्प भइहाल्थ्यो, यहाँ त आफूले राम्रो खानु पऱ्यो भनेपछि आफूले नै ल्याउने, पैसा पनि आफूले नै हाल्ने, यही हो गाइस होइन। सो यहाँ चाहिँ आफ्नो जे छ सेलरी त्यहीमा अब चाहिँ निर्भर गर्नुपर्ने हुन्छ। र यतातिर बाहिरतिरको भ्यू चाहिँ यस्तो छ, आजभोलि पुरा घाम लागेको छ टक टक होइन। सो यही नै हो गाइस। अब चाहिँ म ट्याकटुक बनाएर के कस्तो हुन्छ भिडियोमा देखाउनेछु तपाईँहरूलाई। यहाँको लाइफ स्टाइल कस्तो छ, के छ, मैले कस्तो कामहरू गरिरहेको छु, के छ ए टु जेड म तपाईँहरूलाई भिडियोमा देखाउनेछु। Okay guys. So final guys मैले चाहिँ चिल्ली चिकन बनाउँदैछु। ट्याक्क कोइलामा कराई राखेर होइन, ट्याक्क गरम पानी हालेर हल्का यसलाई चलाउँदैछु। त्यहाँपछि मैले जो पनि फ्राई गरेको थिएँ चिकन नर्मली त्यो हालिसकेँ। अनि हल्का हल्का यसलाई हल्लाउनु पर्ने हुन्छ, किनभने मुनि पेन नलागोस्। त्यहाँपछि मैले नमक हालेँ, अनि त्यहाँपछि मैले केचप हालेँ होइन, टमेटो सस हालेपछि मैले सोया सस हाल्नुपर्ने हुन्छ गाइज। अनि त्यसपछि मैले हल्का हल्का भिनेगर पनि हाल्नुपर्ने हुन्छ खट्टाको लागि। अनि लास्टमा मैले हल्का कर्नफ्लोर एड गरेको छु, किनभने थिकनेस बनाउनको लागि। अनि एकदम लाजवाब भइसक्यो गाइज चिल्ली चिकन। तपाईँहरू खाने होइन त?
खानालाई चाहिँ जति नर्मल आगोमा पकाउनुहुन्छ उति नै बबाल टेस्ट हुन्छ क्या। एकदम सक्दो भाँडा पनि एकदम वेट खाले हुनु पर्यो। चिकनलाई पकाएर पनि आरामसित पकाउनु पर्यो क्या, बल्ल बबाल टेस्ट हुन्छ। धेरै लो फ्लेम पनि हुनु पर्ने, हाई पनि हुनु, मिडियममा आफूले ध्यान दिनु पर्यो कि यति समयमा यो पाक्नु पर्यो, के कसरी बनाउने भन्ने कुरा। गाइस म चाहिँ ट्याक्क बनाएर पनि आफ्नो कोठामा आइहालेँ होइन, ट्याक्क आएर बसेछु। चिल्ली चिकन ट्याक्क गाउँको स्टाइलमा बनाएँ होइन। मैले कर्नफ्लोर मैदाहरू यसमा एड गरेन। सो मैले चिकनलाई काटेर राम्रोसँग वास गरेर मेरिनेट गरेर यसलाई फ्राई गरेँ। त्यहाँपछिबाट जो होटेलमा बनाइन्छ त्यो प्रोसेसहरू ट्याकटुक्कै हालेँ, बनाएर म ट्याक्क बसिरहेको छु। अनि बबाल तरिकामा खान्छु म गाइस, छुट्टीको इन्जोय। अनि यसमा ट्याक्कै अलिकति चिसो चिया पनि छ मसँग होइन। सो यही नै हो, तपाईँहरू पनि जहाँ हुनुहुन्छ एकदम इन्जोय तरिकामा खानु होला। खानाहरू बनाउन एकदम मेहनत गर्नुपर्छ गाइस होइन। सो आजको भिडियो चाहिँ यहाँसम्म भयो। च्यानललाई सब्सक्राइब गर्नु होला। नेक्स्ट भिडियोमा मिल्ने बाचा गर्दै अहिलेको चाहिँ ठ्याक्क राखेँ गाइस। ओके,